आज हामीले धेरै पढ्ने नेपाली कलाकारहरूको बारेमा चर्चा गर्दैछौँ। कुन कलाकारले कति पढेका छन्? हामी मध्ये धेरैको सोचाइ हुने गर्छ कि कलाकारहरू धेरै पढेका हुँदैनन्, किनकि नेपाली चलचित्र क्षेत्रमा कोही कोही कलाकारहरू कक्षा 8 नै पास नगरेका पनि रहेका छन्। तर यसै नेपाली चलचित्र र नेपाली लोकदोहोरी क्षेत्रका कलाकारहरूको पढाइ भने उच्च नै रहेको छ। धेरै पढेका कलाकारहरूमध्ये हामीले केही कलाकारहरूको नामावली एवं उनीहरूको पढाइको बारेमा चर्चा गर्नेछौँ। पशुपति शर्मा नेपाली लोकदोहोरी क्षेत्रका एक बहुचर्चित गायक हुन्। पशुपति शर्मा बजारमा आउने प्राय उनका सबै गीतहरूले सफलताको शिखर चुमेका छन्। प्राय जसो देश र जनताको पक्षमा गीत गाउने पशुपतिको पढाइको कुरा गर्ने हो भने उनले समाजशास्त्रमा मास्टर गरेका छन्। त्यसका साथै उनले गीत सङ्गीतमा लागेपछि पनि नेपालीमा मास्टर गर्ने तयारी गरेका थिए, किनभने उनलाई नेपालीमा पनि धेरै ज्ञान बढाउनु थियो। तर उनका बाबाको सपना छोरा डाक्टर बनोस् भन्ने थियो। मलाई अमेरिका यही, मलाई जापान पनि यही गीतबाट एकाएक चर्चामा आएका थिए पशुपति शर्मा। उनको क्याम्पस पढ्न आउने बोलको गीत पनि निकै चर्चा चुमेको थियो। त्यस्तै केही दिन अघि मात्र बजारमा आएको लुट्न सके लुट कान्छा गीत मार्फत उनी विवादमा समेत। प्रमोद खरेल नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायक प्रमोद खरेल पनि धेरै पढेका कलाकारहरूमध्ये एक हुन्। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा बोलको गीतबाट चर्चामा आएका प्रमोदले दर्जनौं सफल गीतहरू बजारमा ल्याइसकेका छन्। उनको पढाइबारे भन्नुपर्दा उनले विज्ञान विषयमा मास्टर गरेका छन्। उनी गीत सङ्गीतमा लाग्नुभन्दा पहिले विज्ञान विषयका प्राध्यापक थिए। हाल उनी विभिन्न कार्यक्रम तथा गीत सङ्गीतमै व्यस्त छन्। यसका साथै उनी अन्तर्राष्ट्रिय singing reality show the voice of नेपालका कोच समेत हुन्।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
राजा राजेन्द्र पोखरेल। राजा राजेन्द्र पोखरेल पनि नेपालका धेरै पढेका कलाकारमध्ये एक हुन्। उनले अङ्ग्रेजी विषयमा मास्टर डिग्री गरेका छन्। उनी टेलिभिजनको पर्दामा खासै नदेखिए पनि स्टेजको कमेडी किङ हुन्। रेडियो मार्फत सबैलाई हँसाउने हाल उनी विभिन्न स्टेज कार्यक्रममा निकै व्यस्त छन्।
मोबाइल यसो गरेर यहाँ तिनको मुख छ होइन, रहर छ सँगै आइसक्यो यहाँ। इज्जत केटीको मात्रै हुन्छ, केटाको चाहिँ हुँदैन। हाम्रो चाहिँ के, हामीलाई चाहिँ जबरजस्ती जे गरे नि हुन्छ। यहाँ रहर छ सँगै भागिरहेको छ, हुने तिमी आमा परबाट हेर्नेले गीत सुन्दैन, देख्छ म त्यसलाई त केटाको बलात्कार भयो। फर्स्ट टाइम त्यो पनि सार्वजनिक ठाउँमा भयङ्कर डेन्जर। हुँदा हुँदा अझ अर्को सेतो मुन्छे भन्ने रहेछ फेरि।
शिरीष देवकोटा। लोकगीतका चर्चित गायक शिरीष देवकोटा पनि नेपालका धेरै पढेका कलाकार मध्ये एक हुन्। उनले बजार व्यवस्थापन विषयमा मास्टर गरेका छन्। उनले गाएका म त आउने थिइनँ, आयो है आयो साइलो दाई, नजरैको भर लगायतका गीतहरू निकै चर्चामा रहेका छन्। उनी विशेष गरी रोइला गीत बढी गाउने गर्छन्। शिरीषका प्राय सबै जसो गीतहरूले बजारमा राम्रै सफलता प्राप्त गरेका छन्।
हे ढुक्कै मन गरी बसे अन्त नजर लैन, 6 महिनामा भेटुँदा नि मिठो वचन पाइन, हे यही चाल होला भन्या भा। हे।
केकी अधिकारी। चर्चित नायिका केकी अधिकारी पनि नेपाली चलचित्र जगतकी धेरै पढेकी कलाकार हुन्। सुरुमा विभिन्न म्युजिक भिडियोमा देखिएकी केकी एकाएक चर्चामा आएकी थिइन्। पछिल्लो समय उनी नेपाली चलचित्र क्षेत्रकी एक चर्चित नायिका हुन्। उनले कमर्समा मास्टर डिग्री गरेकी छिन्। उनले आफ्नो फिल्मी करियरको सुरुवात I'm sorry मार्फत गरेकी थिइन्।
पिरतीको डोरी बाँधौँ जस्तो लाग्यो, मुटुसँग मुटु साटौँ जस्तो लाग्यो।
सन्दीप छेत्री।
चर्चित हास्य कलाकार सन्दीप छेत्री पनि नेपालका धेरै पढेका कलाकार नै हुन्। उनले पनि कमर्समा डिग्री हासिल गरेका छन्। उनी चर्चित टेलिभिजन कमेडी कार्यक्रम what the फ्लपबाट मिठाईलाल चरित्र मार्फत एकाएक चर्चामा आएका थिए। हाल उनी सोही कार्यक्रममा विभिन्न चलचित्रमा व्यस्त छन्। उनले अभिनय गरेको चलचित्र चङ्गाचेट पछिल्लो समय समय सान्दर्भिक चर्चा बटुल्न सफल चलचित्र हो।
रेस्क्यु अपरेसन इन सिन्धुपाल्चोक रे। हाम्रो बडो राम्रो भनाइ छ, दाहिने हातले गरेको चिज देब्रे हातले थाहा हुनु हुँदैन, यानि कि दाहिने हातले दिएको चिज देब्रे हातले महसुस गर्नु हुँदैन। हामी गरेको भन्दा बढी देखाउँछौँ, वास्तवमा चाहिँ गरेको पनि नदेखाउँदा राम्रो हो है। बुझ्नेले यस्तोमा ताली पनि बजाउँछ, सरहरूलाई पनि लागेको हुन्छ होइन। त्यो सरहरूलाई म भनिरहन्छु कुन कुन बेलामा ताली बजाउने है।
प्रियङ्का कार्की नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका प्रियङ्का कार्की पनि धेरै पढेकी कलाकार हुन्। उनले फिल्म निर्माणमा अमेरिकाबाट डिग्री हासिल गरेकी छिन्। हाल उनी आयुष्मानसँगको विवाहको कारणले निकै चर्चामा छिन्। उनी आउँदो वैशाखमा बिहेको तयारीमा छिन्। हाल भने उनी प्रेमी आयुष्मानसँगै भ्रमणको क्रममा थाइल्यान्ड छिन्।
पानी हुँदा तिर्खा नलाग्ने, तिर्खा लाग्दा पानी नपाइने, एकालु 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 डुबे म त तिम्रै माया जालैमा।
र अन्त्यमा चर्चा गरौँ महानायक राजेश हमालको। महानायक राजेश हमाल नेपाली चलचित्र क्षेत्रका धेरै पढेका कलाकार हुन्। उनी बाल्यकालदेखि नै पढाइमा राम्रो भएकाले पढाइमा कहिले पछि परेनन्। त्यसैले उनले पन्जाब स्थित चण्डीगढ क्याम्पसबाट अङ्ग्रेजीमा डिग्री हासिल गरे। उनले आफ्नो फिल्मी करियरको सुरुवात चलचित्र युगदेखि युगसम्मबाट गरेका थिए। हाल उनी AP1 टेलिभिजनबाट प्रसारण भइरहेको चर्चित कार्यक्रम को बन्छ करोडपतिका प्रस्तोता हुन्। दर्शकवृन्द, हामीले चर्चा गर्यौं धेरै पढेका नेपाली कलाकारहरूको बारेमा। तपाईलाई जानकारी कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको बसाइबाट म राजेश ओली पनि आज्ञा चाहन्छु। रङ्ग नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।